हाइड्रो भिलेजको रूपमा चिनिएको म्याग्दीको नारच्याङमा तीनवटा जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। जलविद्युत आयोजनाले काली गण्डकी र मित्री नदीमा बेली ब्रिज हालेर नारच्याङलाई सडक सञ्जालसँग जोडेका छन्। जलविद्युत आयोजनाले अधिग्रहण गर्ने जग्गाको मुआब्जामा वृद्धि भएको छ भने जग्गाको भाउ समेत महँगिएको छ। जलविद्युत आयोजना निर्माणले गति लिएपछि नारच्याङवासीको जीवनशैलीमा समेत परिवर्तन आएको छ।
अहिले यो हाइड्रो नबनेको भए हामीलाई तल त्यो पुल बन्नु पनि धेरै समस्या पर्ने थियो। मोटर बाटोले पनि केन्द्रीय योजना सकभर पाउने थिएन, पाए पनि हामीले अब कति समय लाग्ने थियो। जलविद्युत आयोजना आएकोमा यो तल पुल बन्यो, मोटर बाटो आयो, स्थानीयले रोजगारहरू पनि पाए। यो एकदम मलाई यो जलविद्युत आएकोमा धेरै खुसी छ।
नारच्याङमा निर्माणको अन्तिम चरणमा पुगेको 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजनाले प्रभावित क्षेत्रका बासिन्दाबाट सेयर सङ्कलन सुरु गरेको छ। 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजनाको 50% भन्दा बढी भौतिक पूर्वाधारको काम सकिएको छ। 100 मेगावाटको निलगिरी र निलगिरी क्याक्सेट आयोजनाले निलगिरी हिमालको फेदीसम्म पुग्ने पहुँच मार्ग निर्माण गरिरहेको छ। घर खर्च जुटाउनकै लागि रोजगारीको खोजीमा महँगोमा ऋण लिएर खाडी मुलुकमा श्रम पसिना बगाउन जानुपर्ने समस्याबाट स्थानीयले पनि मुक्ति पाएका छन्।
यो धेरै राम्रो अनुभूति भएछ। के भएछ भने कि अब पहिला हामी कति पैसा खर्च गरेर होइन, हामी विदेश गएर कति पैसा दलाललाई खुवाइयो, कति पैसा फसाइयो होइन, साहुको ऋणबाट पनि फसियो त्यति बेला। अनि अहिले चाहिँ हाम्रो यो घलेम्दी प्रोजेक्ट खोलेदेखि हामीले राम्रो रोजगारी पाइरहेका छौँ अनि भनेको टाइममा स्यालेरी पनि भइरहेको छ, राम्रो छ।
30 वर्ष अघि 2 मेगावाट क्षमताको तातोपानी साना जलविद्युत आयोजना सञ्चालनमा रहेको नारच्याङमा थप 10वटा आयोजना निर्माणको प्रक्रियामा रहेका छन्। चिनिया लगानीकर्तासँग सम्झौता भएको 164 मेगावाट क्षमताको काली गण्डकी गर्जोको निर्माण स्थल समेत नारच्याङ नै हो। नारच्याङ र उत्तरी म्याग्दी भएर बग्ने जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि नेपाल विद्युत प्राधिकरणले दानामा 220 केभी क्षमताको सब स्टेसन र दाना खुर्कोट प्रसारण लाइन निर्माण कार्यलाई तीव्रता दिएको छ। प्रसारण लाइन र सब स्टेसन यस क्षेत्रको विद्युत विकासको आधार मानिएको छ।
काममा चाहिँ हाम्रो जेठको लास्टसम्ममा 54% जति सकिएको हामीसँग तथ्याङ्क छ। जुन ढोका मुनिबाट, बाँध मुनिबाट दुईवटा ढोका भएर बग्ने हो, त्यहाँबाट बगाउन सफल भएको छौँ। त्यसकारण अब पानी बाँधको तलबाट बग्छ र हामीले बाँधको त्यो माथिको भागहरूमा चाहिँ काम गर्न चाहिँ अहिले बर्खामा पनि झरै नै परेको दिन बाहेक अरू दिनमा चाहिँ काम निरन्तर गर्न सकिरहेछौँ र गर्दै पनि जान्छौँ।
सब स्टेसन र प्रसारण लाइन निर्माणको काम सुरु भएपछि धेरै वर्ष अघि अनुमति लिएर बसेका कम्पनीहरूले जलविद्युत आयोजना निर्माणमा सक्रियता देखाएका हुन्। यद्यपि जलविद्युत आयोजनासँगै भित्रिएको विकासलाई दिगो बनाउन भने वातावरण संरक्षणमा पनि ध्यान दिनुपर्ने स्थानीयवासी बताउँछन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।